नमस्कार, म दिपा ढकाल, मोटेग्याङ नेपालको तर्फबाट। अब सुन्नुहोस् आजका केही ताजा अपडेटहरू। युवा व्यवसायी बखत बहादुर शाहीले कर्णाली प्रदेश अस्पतालमा कार्यरत चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई सर्जिकल मास्क वितरण गर्नुभएको छ। विश्वभरि फैलिरहेको कोरोना भाइरसको उपचारमा संलग्न चिकित्सकहरूका लागि व्यवसायी शाहीले 50 थान सर्जिकल मास्क र 100 थान अन्य बढी सर्जिकल मास्क हस्तान्तरण गर्नुभएको छ। यसैगरी कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै मोटे ग्याङ नेपालले पनि सुर्खेतमा मास्क वितरण गर्ने कार्यक्रम राखेको छ। कर्णाली प्रदेशको अस्पतालमा डाक्टर डम्बर खड्काले सर्जिकल मास्कको अभाव रहेको बताउनु भएको छ। व्यवसायी शाहीले उपलब्ध गराएको सर्जिकल मास्कका कारण चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई ठूलो राहत पुगेको जानकारी उपलब्ध भएको छ। सुर्खेतमा सेनिटाइजरको अभावलाई मध्यनजर गर्दै सुर्खेत बायोकेमिकल्स कम्पनी प्रालीले सुर्खेतमै सेनिटाइजर उत्पादन गर्ने भएको छ। यसै गरी कोभिड-19 वा कोरोनाको संक्रमणबाट बच्नका लागि सुर्खेतमा पनि विभिन्न स्रोतहरूबाट प्रयासहरू जारी रहेका छन्। सुर्खेत उद्योग वाणिज्य संघको निर्णय अनुसार आज सुर्खेतमा सम्पूर्ण कारोबार बन्द रही सर्वसाधारणलाई पनि बाहिर ननिस्किन सुझाव दिइएको छ। आजका हाम्रा अपडेटहरू यही सकिन्छन्। अर्को अपडेटका लागि प्रतीक्षा गर्नुहोला भन्दै मोटेग्याङ नेपालको तर्फबाट म दिपा ढकाल बिदा हुन्छु। हस्त नमस्कार।